नमस्कार, टिप्स नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म किम्ची बनाउन गइरहेको छु। यहाँहरूलाई किम्ची के हो भन्ने जिज्ञासा लाग्न सक्ला। किम्ची भनेको कोरियन अचार हो। यो हामी यहाँ नेपालमै पनि बनाउन सक्छौँ। यो एकदम स्वादिलो हुन्छ, पौष्टिकताले पनि भरिपूर्ण हुन्छ। किम्ची बनाउँदा हामीलाई नापा क्याबेजको आवश्यकता पर्छ अनि हामीलाई एउटा विशेष प्रकारको खुर्सानी चाहिन्छ किम्ची बनाउनको लागि। यो कोरियन खुर्सानी हो। यो यहाँ पनि किन्न पाइन्छ, तर यो अलिकति महँगो पर्छ। यो खुर्सानी हालेर बनाएको किम्ची चाहिँ एकदम राम्रो देखिन्छ, एकदम स्वादिलो देखिन्छ। यसको रङ पनि एकदम राम्रो आउँछ किम्चीमा। तर हामीले किम्ची बनाउँदाखेरि अरू खुर्सानी पनि प्रयोग गर्न सक्छौँ। बजारमा पाइने यो खुर्सानीको धुलोहरू राखेर पनि बनाउन सक्छौँ, तर जति हामी कोरियन खुर्सानी राखेर बनाउँछौँ त्यति स्वादिलो चाहिँ हुँदैन। किम्ची बनाउँदाखेरि हामीलाई पिठोको पनि आवश्यकता पर्छ, जुन पिठो हामीले यहाँ लिएका छौँ। यसलाई अब हामी पकाउन गइरहेका छौँ। अब यहाँ हामीले पानी उमालेका छौँ। यो पानीमा हामीले बिस्तारै यो पिठोलाई राख्दै जान्छौँ। अब यसलाई हामीले बिस्तारै चलाउँदै गर्नुपर्छ। यसलाई हामीले राम्ररी पकाउनुपर्छ, यसमा डल्ला पर्न दिनु हुँदैन। अब हाम्रो पिठो तयारी भइसक्यो। यो पाकेको देखिएको छ, यसको रङ पनि राम्रो भएको छ। यसलाई अब हामी एकैछिन ग्यास बन्द गर्छौँ अनि त्यसलाई चिसो हुन दिन्छौँ। त्यस पछाडि हामी यो एउटा बलमा खन्याएर यसलाई सेलाउन दिन्छौँ। यसमा चाहिने सामग्रीहरू, मैले यो नापा क्याबेजलाई नुनमा भिजाइसकेको छु। अब यसको लागि हरियो प्याजको पात, लसुनको पात अनि मुला, गाजर, यो प्याजहरू मैले यहाँ सफा गरेर राखिसकेको छु। यसको लागि अदुवा, लसुन, अदुवा, प्याजलाई पनि हामीले मिक्सरमा ग्राइन्ड गरेर राख्नुपर्छ। यसको लागि मैले पिठो पकाइसकेको छु। यसको लागि चाहिने खुर्सानी, नुन, अलिकति चिनी चाहिन्छ। त्यो हामीले यी सामग्रीहरू तयार गरिसक्यौँ। अब हामीलाई यो प्याज अनि अदुवा लसुनको पेस्ट बनाउनुपर्छ। अब यसलाई हामी यो बनाएर पनि राखिसकेको छु मैले। अब यसलाई हामीले मिक्सरमा राखेर यसलाई पेस्ट बनाउनु पर्ने हुन्छ। अब म यसको पेस्ट बनाउन गइरहेको छु। पकाएको पिठोलाई पनि यहाँ लगाउँछौँ। यही मिक्स गर्छौँ। यतिले पुग्दैन, हामी राम्रोसँग मुछ्छौँ। यसलाई चम्चाले राम्रो मोलिँदैन, त्यही भएर हामीले हातले नै मिक्स गर्नुपर्ने हुन्छ। मिक्स भइसक्यो। अब हामी यसमा अलिकति कोरेको मुला, यो गाजर, अलिकति यो चाना पनि यो लगाउँछौँ। हेर्नुहोस् त, यो यस्तो बनेको छ। अब हामीले यसमा यो हरियो काटेको लसुन प्याजको पातलाई पनि राखिदिनुपर्छ। यति भए हामीलाई पुग्छ। यसमा हामीलाई चिनीको पनि आवश्यकता पर्छ। हामीले क्याबेजमा पनि नुन राखेको हुन्छ, फेरि पनि हामीलाई स्वाद अनुसार अलिकति नुन थप्नुपर्ने हुन्छ। यसलाई अब हामीले यो बनाएर राखेको क्याबेजमा लगाउनुपर्छ। यसलाई सिधा बनाएर राख्ने अनि यसको पत्र पत्रमा सबै पत्रमा पुग्ने गरी यसरी हामीले यसलाई मिलाएर भित्रभित्रसम्म राख्नुपर्छ। हाम्रो किम्ची तयार भइसकेको छ। अब यहाँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्छ फिडब्याक दिनुहोला। हजुरहरूलाई बनाउन असम्भव भए हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। सम्पर्क तल दिएको हुन्छ नम्बर। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। अनि म हजुरहरूसँग छिट्टै फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा माग्छु। हस्त, धन्यवाद।